है। पहिलो हप्ता चाहिँ हाम्रो उपवास प्रार्थना हुन्छ है, तपाईँ ढुक्क हुनुहोस् है। यो पहिलो हप्ता हामी प्रत्येक हप्ता उपवास प्रार्थना नै हामी तपाईँहरूलाई यही विषयमा हामी तपाईँलाई सिकाउँछौँ। दोहोरिन्छ होला साइज, कोही दोहोरिँदैन होला, आफ्नो ठाउँमा छ, तर हामी तपाईँलाई यो उपवासको विषयमा, उपवासको महत्त्वको विषयमा तपाईँलाई होइन भन्न चाहन्छु। उपवासको अर्थ तपाईँ मैले बुझ्नुपर्छ, प्रार्थनाको अर्थ पनि तपाईँ मैले बुझ्नुपर्छ है। उपवास प्रार्थना कतिखेर गरिन्छ भन्ने विषय तपाईँ मैले बुझ्नुपर्छ। उपवास प्रार्थना हामीले यस्तो समयमा गर्छौँ कि जब हामीलाई आपद, हामी कहीँ कतै हिँड्ने निस्किने ठाउँ नपायो भने पनि उपवासले काम गर्छ है। एस्तर रानीले चाहिँ उपवास प्रार्थना त्यतिखेर गरे कि उसको पुरै आफ्नो होइन आफ्नो सन्तान मासिने सम्भावना भयो। त्यसपछि उसले त्यसरी प्रार्थना गरे, हेर्नुहोस् त, पानी समेत नखानु भनेर त्यहाँ होइन आफ्ना मान्छेहरू तिमीले पानीसम्म नखानु, म पनि खाँदिनँ, मेरो चाकरले पनि कसरी खाँदैन भनेर त्यस्तो कडा उपवासको प्रार्थना याद गर्नुहोस् है। कहिलेकाहीँ तपाईँ र हामीले होइन प्रार्थनामा चाहिँ जब परिसकेपछि छ नि हामीलाई भोक मर्नुपर्छ है। तपाईँ र मैले उपवास प्रार्थना गर्दाखेरि कहिलेकाहीँ त्यसरी पनि प्रार्थना गर्नुपर्छ होइन। तपाईँले सबै मिलेर होइन डाँडामा गएर यो डाँडाबाट जब तल देखिन्छ नि यी मानिसहरू बाँच्छन् भनेर प्रार्थना गर्नुहुन्छ। किनभने अहिले एस्तरको समय आइरहेको छ, याद गर्नुहोस् कति मानिसहरू छ नि संसारमा हराइरहेको छ होइन, मर्न ठिक भइरहेको छ। हेर्नुहोस् त, तिनीहरूको लागि तपाईँहरूले यसरी प्रार्थना गर्नुपर्छ है। त्यस कारणले म तपाईँहरूलाई आज मत्तीको पुस्तक पठाउनुहोस्। तपाईँहरूले मत्तीको पुस्तक तपाईँको 6 अध्यायमा तपाईँले 16 पदमा त्यहाँ उपवासको मात्रै भनिरहेको छ, उपवास भनिरहेको छ। त्यो 16 पद तपाईँले 6 अध्यायको 16 पद हेर्नुहोस्, तपाईँ त्यहाँ चाहिँ उपवासको विषयमा लेखेको शीर्षक उपवास छ। त्यहाँ भनेको छ, जब तिमीहरू उपवास बस्छौ नि तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ है, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोडाहरू अँध्यारो पार्छन्। अनि साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ भनिरहेछ, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिर तेलले तेल लगाऊ र आफ्नो मुख धोऊ। अनि 17मा के 18मा, र तिम्रो उपवास मानिसहरूले होइन तर प्रभुमा हुनुहुने होइन गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया, प्रभुलाई धन्यवाद है। म तपाईँहरूलाई उपवास बस्दाखेरि दुई चारवटा कुरा तपाईँले मैले मनमा राख्नुपर्ने कुरा, यो प्रार्थना कसरी सुनाइ हुन्छ भन्ने विषय तपाईँले बुझ्नुपर्छ है। उपवासको प्रार्थना त्यसरी सुनाइ हुन्छ। कहिलेकाहीँ तपाईँलाई म महिनौ होइन दसौँ पटक उपवास बसेका छौँ, उहाँले पट्टै उत्तर पाएको नहुन सक्छ, नपाएको हुनसक्छ। त्यसमा तपाईँले त्यो 6 अध्यायमा तपाईँ नजानुहोस् बाहिर, त्यो 6 अध्यायभित्रै तपाईँलाई म भन्छु, त्यो 16 पदमा के भनिरहेछ, तपाईँले 14-15 हेर्नुभयो भने, तपाईँले 14-15 अगाडि नै 14-15 तपाईँले हेर्नुहोस् है। तपाईँ र मैले उपवास बसेको उत्तर नपाउनुको कारण चाहिँ यदि तिमीले आफ्ना अपराधहरूलाई क्षमा गरेनौ भने तिमीले पनि होइन क्षमा पाउने छैनौ है। यदि तिमीले आफ्नो अपराध क्षमा गर्यौ भने तिमीले क्षमा पाउनेछौ होइन। यदि तिमीले आफ्नो अपराध क्षमा गरेनौ भने तिमीले क्षमा पाउँदैनौ भनिरहेको छ है। उपवास हामी बस्छौँ तर एउटा घर नजिकको आफ्नो छैन आफन्तको ठुलो इख बोकेर बस्छौँ भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको उत्तर आउँदैन। तपाईँ उपवासमा आउनुहुन्छ, समय कटाउनुहुन्छ, राम्रै छ होइन, दिन त जान्छ जसरी पनि होइन। तपाईँ यदि कसैले तपाईँको बिचमा भित्र हृदयमा कसैको तपाईँलाई क्षमा दिने कुराहरू छ भने, भित्र एक लुकेको छ भने त्यो तपाईँले बाहिर ननिकालेसम्म तपाईँको समय कटाउनु मात्रै हो। तपाईँ चर्चमा आउनुहोस् होइन, रमाइलो गर्नुहोस्, भेटिहाल्नुहोस्, ठिकै छ, भेटी चर्चमा काम लाग्छ, केही छैन होइन। तर तपाईँको जीवन चाहिँ समय कटाउने मात्रै हो है। क्षमामा त्यति ठुलो शक्ति छ, याद गर्नुहोस् है।
मैले तपाईँलाई उपवासको दिनमा क्षमाको विषय छुट्टै मैले क्लास गर्नु पर्ने, तर मैले त्यो होइन, यो उपवासको उत्तर नपाउनु एउटा कारण पनि तपाईँलाई म भन्छु। किनभने हामी प्रत्येक महिना हामी उपवास, पहिलो हप्ता उपवासको विषयमा तपाईँलाई भन्छौँ र उपवासको तपाईँले उत्तर पाउनुको लागि चाहिँ छ नि, तपाईँले आफ्नो छिमेकी, आफ्नो दाजुभाइ, दिदीबहिनी, आमा बाबु जो कोहीसँग तपाईँको त्यो भित्री खालको त्यो छ भने तपाईँले क्षमा दिनुपर्छ अनि तपाईँले प्रार्थनाको उत्तर पाउनुहुन्छ है। अर्को कुरा, तपाईँले उपवासको प्रार्थनाको लागि एउटा कुरा के पनि तपाईँले भुल्नु हुँदैन भने तपाईँले आफ्नो रिसलाई पनि त्याग्नुपर्छ है। हामी कहिलेकाहीँ होइन आफ्नो बानी यही त हो नि भन्छौँ, कहिलेकाहीँ हामी एउटा बहाना गर्ने बाटो पनि गर्छौँ। हामी कहिलेकाहीँ हामी होइन अब प्रेसर बढी भएकोहरूले चाहिँ होइन कहाँ प्रेसर बढी भएर जे पनि बोल्न पाउँछ, पाउँदैन नि। त्यो त बहाना हो। तपाईँको प्रेसर बढी अब मलाई थाहा पाउनुपर्छ, तपाईँले पनि थाहा पाउनुपर्छ मेरो प्रेसर बढी छ, म धेरै बोल्न हुँदैन, म बोलेँ भने म ढल्न सक्छु भनेर तपाईँ र म त्यो चेत हुनुपर्छ है। हामीले प्रेसर छ भन्दैमा मुख जे पाए मुख छोडेर अह छुट छैन होइन। तपाईँले मुख छोडेपछि त गइगयो नि होइन। तपाईँले फेरि त्यो कतिले भन्छ पानी टिप्न मिल्छ रे, वचन खसे टिप्न मिल्दैन। याद गर्नुहोस्, तपाईँको मुखबाट निस्केको होइन कुवाक्य त्यस्तोसम्म टिप्न मिल्दैन, गयो तपाईँको फर्केपछि है। तपाईँको होइन कतिचोटि तपाईँको वचनमा त तपाईँको इज्जत जान्छ, मान्छे होइन चर्च जाने भन्छ है, तर है कस्तो छाडा गर्छ हेर्नु त, तपाईँको धेरै मान्छेले तपाईँको टिप्पणी गरिरहन्छ है। तर त्यस कारण तपाईँले एउटा कुरामा तपाईँले यो सँगसँगै के भन्छु भने तपाईँले आफूलाई बसमा राख्नु भनेको छ नि, संसारलाई जित्नुभन्दा पनि तपाईँले आफूलाई बसमा राख्नुहोस् कि तपाईँ हामी बसमा राख्नुपर्छ। संसारमा जित्न किन नसक्नु सक्छ, तर 100जना कुट्ने होइन त्यसलाई बलवान नभन्नुहोस्, त्यसले त 100जनालाई कुट्दै कुटेछ नि होइन, त्यो बलवान होइन। एउटा पुरा खेलाडीले छैन 100जनासम्म ढाल्न सक्छ, पुरा खेलाडी होइन यो संसारमा 100जनासम्म ढाल्ने रेकर्ड छ, त्यहाँभन्दा बढी हामी के होला होइन? तपाईँ र मैले विश्वास गरेका हाम्रा परमेश्वरले हजारौँजनालाई हामीलाई चाह्यो भने स्वर्गदूत पठाइदिनुहुन्छ। प्रार्थना मात्रै गर्नुभयो भने तपाईँले कुस्ती खेल्नु पर्दैन। तपाईँ कुस्ती खेल्ने भनेको त त्यो त कातर भन्छ परमेश्वरको वचनले। आफूलाई सम्हाल्न नसके हो नि त, थर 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 कामेर होइन गएर दन दिइहाल्छ नि बिचरा, आफूलाई उसले बसमा राख्न सकेको वा कमजोर हो त्यो त। परमेश्वरको वचन त्यसो भन्छ, याद गर्नुहोस् होइन। अनि आफूलाई काबु राख्न सक्नु भनेको चाहिँ छ नि, त्यो त संसारलाई जित्नुभन्दा पनि लाभ। याद गर्नुहोस्, तपाईँले त्यो हितोपदेश 16 तपाईँले 32 हेर्नुहोस् है। त्यस कारणले तपाईँले आफूलाई छ नि काबु राख्नु भनेको त धेरै ठुलो जित हो तपाईँको, याद गर्नुहोस्। तपाईँले मुख छोड्ने कुरा होइन, जे पाए त्यही बोल्ने कुरा त्यो तपाईँ कमजोर हो, त्यो त आफूले सम्हाल्न सकेको होइन त्यो। तपाईँले त्यसको लागि प्रार्थना गर्नुहोस्। आज पनि तपाईँहरू कतिजना होइन कमजोर हुनुहुन्छ भने तपाईँले आफूलाई सम्हाल्न नसक्ने होइन, बोलिसकेपछि ओहो मैले बोल्न शब्द बोलेँ भन्ने होइन, हात लगाइसकेपछि ला मैले होइन कुट्न नपर्ने कुटेँ भन्ने त्यो खालको कुरा त तपाईँहरूले आज प्रभुसँग त्यसरी होइन प्रार्थना गर्नुपर्छ। आज यो प्रार्थना विषय होस्। अर्को कुरा छ नि, जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, हाम्रो प्रार्थना यहाँ छु भनेको देखिने प्रार्थना हो है। तपाईँ डाँडोमा गएर प्रार्थना गर्नुहुन्छ होइन, फोटोसोटो लिएर रमाइलो हुन्छ होइन, यो देखिने प्रार्थना हो, गर्नु नै पर्छ त्यो प्रार्थना। डाँडामा गएर होइन समथलमा भएको मान्छेलाई आशीर्वाद दिनु त्यो एकदमै राम्रो हो, तर ती कुराहरू चाहिँ देखिने कुराहरू, याद गर्नुहोस् है, देखेर उत्तर पाउने कुराहरू है। कहिलेकाहीँ हामीले होइन डाँडा गएर प्रार्थना राम्रो हो, तर तपाईँको मुख्य कुरो तपाईँको प्रार्थना चाहिँ यहीँ तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँले उपवास बसेको हामीलाई थाहै हुँदैन, तपाईँहरू कोठाभित्र गएर प्रार्थना थाहै हुँदैन हामीलाई, तर तपाईँहरूसँग त्यो अनुभव छ है। तपाईँले कोठामा गरेको प्रार्थना, तपाईँहरू श्रीमान श्रीमतीले मात्रै गरेको प्रार्थना, आफ्नो छोराछोरी मात्रै बसेर गरेको प्रार्थना, आफ्नो साथीभाइहरू मात्रै बसेर गरेको प्रार्थना, त्यसको त उत्तर पाइरहनु भएको छ, त्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छैन। अनि अर्को परमेश्वरलाई थाहा छ। तपाईँ र मैले उपवास प्रार्थना भनेको एकदम महत्त्वपूर्ण प्रार्थना भनेको चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि गुप्तमा देख्नुहुने परमेश्वर।
तपाईँ गुप्तमा गएर गर्ने तपाईँको प्रार्थना, तपाईँको पीडा कहाँ मान्छेले बुझ्दछ? यो संसारको मान्छे कहाँ बुझ्दछ? कहिलेकाहीँ संसारको मान्छेले त्यो होइन, त्यो कहिलेकाहीँ त्यो भनेको भनाइ अचम्म लाग्छ है। याद गर्नुहोस्, संसारका मान्छे चाहिँ उठाउने फाइदा के तपाईँलाई थाहा छ? संसारको मान्छे चाहिँ उठाउने फाइदा चाहिँ उठाउने भनेको चाहिँ फाइदा मात्रै हो, याद गर्नुहोस् है। तर परमेश्वरले चाहिँ तपाईँहरूमा फाइदा होइन, तपाईँहरू मलाई उठाउनु। परमेश्वर जब तपाईँहरू म आँखा लगाउँछ नि, उहाँले हामीलाई उठाउनुहुन्छ है। संसारको मान्छे तपाईँहरू मलाई उठाउँदैन होइन। एक दिन जब तपाईँ र म होइन ओछ्यानमा पर्छौँ नि, तर हामी म तपाईँ हामीले घरिघरि भनिरहेको छ, हामी यो एकदम यो गर्दैछौँ, हामीमा त्यो नहोस्। एक दिन तपाईँ र म होइन जब ओछ्यानमा पर्दाखेरि हामीलाई कमसेकम बोलाउने मान्छेको अभाव नहोस् है। तपाईँहरूलाई म भनिरहन्छु, म भन्छु पनि। अनि एक दिन मलाई अस्ति एनपी भाइले हाम्रो रामचरण भाइको त्यो अन्तिम दिनमा उहाँले बोलेको वचन मलाई असाध्यै मलाई मन पर्यो। तपाईँहरूको बिचमा म पनि त्यही भन्छु होइन, हामी सबैजना छ नि वृद्ध भएरै कमजोर भएरै ओछ्यानमा परेरै जाने हो। अनि हामी संसारको मान्छेको जस्तो जुन एउटा ओछ्यानमा परिरहेको छ नि, परिरहेको छ त होइन, भ्याइ नभ्याइ आफ्नो मसँग कहाँ जाने नभन्नुहोस्। तपाईँहरू जो कोही पनि होइन, हामी जब ओछ्यानमा पर्छौँ, हामी बेडमा भएको बेलामा म तपाईँलाई के भन्छु भने यो कुरा नबिर्सिनु तपाईँहरू हामी सबै त्यसरी जाने हो। त्यसको लागि हामी भेट्ने कुरा बरु पालो गरेर जाउँ होइन, सोधौँ के कस्तो हो होइन, त्यो गर्नुपर्छ तपाईँले। हामी संसारको मान्छे होइनौँ नि, हामी होइन संसारको हुँदा आउँदा होइन, जब सकुन्जेल होइन, बोल्न सकुन्जेल, दिन सकुन्जेल, खुवाउन सकुन्जेल, आफ्नो जब फल परिसकेपछि होइन को हो त्यो संसारमा त्यो चलिरहेको छ। संसारमा कस्तो त्यो होइन भन्नु त्यही भनिरहेको छ है। मान्छे होइन लास्टमा एक्लै हुन्छ, हुन त एक्लै हो, तर एउटा कुरा तपाईँ हामी चाहिँ यो तपाईँ हामी के फरक, हामी एक्लै होइन। हामी लास्ट दिनमा पनि हामी होइन जब ओछ्यानमा परेको बेलामा तपाईँहरूले होइन तपाईँको ठुलो कमाइ र तपाईँको ठुलो लगानी भनेको चाहिँ तपाईँले चाहिँ नि रोगी बिरामी भेट्न जानैपर्छ है, मनमा राख्नैपर्छ। जो चर्चमा आउनु सक्नु तिनीहरूको लागि तपाईँले लगानी गर्नुपर्छ। तपाईँले कति कमाउनुहुन्छ के गर्नुहुन्छ होइन, अह त्यो संसारमा छ। तपाईँको ठुलो लगानी भनेको चाहिँ म तपाईँलाई आज के भन्न चाहन्छु भनेदेखि येशू प्रभुले भन्नुभयो, म झ्यालखानमा थिएँ तिमीलाई भेट्न आएन भने। अनि ती भेट्न नजानेले तपाईँ कहिले झ्यालखाना पर्नुभयो र? अनि पहिला चाहिँ उहाँले म झ्यालखाना तिमीलाई भेट्न आयो, बिचरा तिनीहरूले भन्छ कहिले तपाईँ झ्यालखाना पर्नुभयो र हामी भेट्न गयौँ। अनि म रोगी थिएँ तिमीहरू मलाई होइन मेरो उपचार गर्न आयो। तपाईँ कहिले रोगी हुनुभयो, तपाईँलाई हामी उपचार गऱ्यौँ। हेर म गरिब थिएँ तिमीहरूले मलाई दियौ, तपाईँ कहिले गरिब दियौ? यसले के जवाब दिने, हेर त्यो त जब सबभन्दा सानोलाई तिमीले जे गर्यौ त्यो मलाई गर्यौ। तपाईँले याद गर्नुहोस् है। अनि त्यसपछि अर्को देब्रेपट्टिकालाई भन्यो, म जुन अब तिमीले मलाई होइन म झ्यालको तिमीलाई भेट्न आएन झ्यालखानामा थिएँ, म होइन बिमारी परेँ तिमीले भेट्न आएन मलाई होइन, म अभावमा थिएँ तिमीले मलाई मेरो खाँचो हेरेनौ। तपाईँ कहिले अभाव हुनुभयो? तपाईँ कहिले झ्यालखान पर्नु भएन? अनि तपाईँ कहिले बिमारी हुनुभयो? सानोभन्दा सानो जसलाई तिमी गएन त्यो मलाई भेट्नु थियो। तपाईँ हामी यो कुरा वञ्चित छैनौँ, प्रभुलाई धन्यवाद होस्। म तपाईँलाई के भन्छु, आज यो उपवासको दिन पनि तपाईँले के भन्नु, तपाईँको ठुलो लगानी भनेको चाहिँ तपाईँ उपवास बसेको दिन पनि तपाईँले मैले छ नि एउटा चर्चमा आउन नसक्ने व्यक्तिलाई तपाईँले मैले गएर भेट्ने अवसर खोज्यौँ भने आजको दिन त बिदाको दिन हो, जसरी पनि दिन त जान्छ नै होइन। यहाँबाट गएर पनि तपाईँ होइन घरमा गएर यसो होइन मिठो पकाएर खाने नै हो। तर तपाईँको ठुलो लगानी चाहिँ तपाईँ एउटा बिमारी भएको मान्छेलाई तपाईँले 10 रुपियाँको बिस्कुट लगिदिएर होइन तपाईँलाई कस्तो छ भनिदिनु भयो भने तपाईँको आजको ठुलो कमाई सम्मान हुन्छ। याद गर्नुहोस् है, त्यो आशिष पाउँदैन तपाईँहरूले। त्यस कारणले तपाईँ र मैले उपवास बसेको दिन होइन, उपवासको दिन गर्ने काम भनेको जो अभावमा छ, सरी, जो खाँचोमा छ, जो पीडामा छ होइन, त्यसको लागि गर्ने तपाईँ मैले लगानी भनेको। याद गर्नुहोस् है, तपाईँहरू उपवास बसेको खोस्सा नहोस्, खोस्सा नहोस् है। तपाईँ उपवास बसेको केही महत्त्व होस् त्यसको होइन, त्यसले केही काम गरोस् होइन। अनि तपाईँ र मैले यहाँ छेउ परमेश्वरले हामीलाई यसरी भन्नुभएको छ।